ज्योमेट्रिकल फिगर, खास गरी एउटा ट्रायङ्गल बनाउने कोसिस गर्दैछु र त्यसको लागि मैले माइक्रोसफ्ट वर्ड ओपन गरेँ। तर माइक्रोसफ्ट वर्डमै ट्रायङ्गल ड्रइङ गर्नुभन्दा एमएस पेन्ट अथवा माइक्रोसफ्ट पब्लिसरमा बनाएर यहाँ ल्याउनु उचित हुन्छ। त्यसैले म पहिले माइक्रोसफ्ट पब्लिसर खोल्छु र त्यसमा ड्रइङ गरेर एउटा ट्रायङ्गल बनाएर ल्याउने कोसिस गर्छौँ। हेर, माइक्रोसफ्ट पब्लिसर यसलाई मैले खोलेँ, ब्ल्याङ्क पेजमा क्लिक, त्यसपछि कुनै एउटा साइजमा क्लिक गरेँ। यसको भ्यू अहिले 150मा गरेँ मैले। त्यसै गरी अब यहाँ ट्रायङ्गल बनाउने तरिकाहरू यसको लेफ्ट कर्नरमा रहेको चाहिँ जुन मेनुमा अप्सनहरू छ, यहाँ लाइन देखिएको छ, एउटा लाइनलाई चाहिँ क्लिक गरौँ र सिधा लाइन सेगमेन्ट तान्नको लागि चाहिँ हामी सिफ्टसँग खिच्न सक्छौँ र यो एउटा लाइन बन्यो। र फेरि लाइनमै क्लिक गरेर अब हामीले कुन डिरेक्सनमा यो अर्को लाइन खिच्ने त्यसलाई चाहिँ यसरी चाहिँ तान्नुपर्छ। र फेरि तेस्रो लाइनको लागि म जाँदैछु। यो मैले जोडेर हेरेँ। अब यहाँ तिनवटा लाइनहरू छन् र यी तिनवटा लाइनहरूबाट एउटा ट्रायङ्गल बनिसकेको छ। अब हाम्रो तरिका चाहिँ के हो त भन्दा प्रत्येक लाइनलाई चाहिँ ग्रुपिङ गर्ने। ग्रुपिङ गर्ने भनेको चाहिँ यसलाई यो लाइनहरू यसरी ड्र्यागिङ गर्दाखेरि छुट्टिन नदिने, जस्तो कि राइट क्लिक गरेँ, ग्रुप गरेँ। अब यो ग्रुप गर्दाखेरि चाहिँ यो ट्रायङ्गल हो नि, यो ट्रायङ्गललाई तान्दाखेरि एकैचोटि तिनवटै यहाँ यसरी चाहिँ आएको देखिन्छ। र त्यसपछि हामीलाई अब यसमा तिनवटा भर्टेक्स चाहिँ लेख्नु छ, ए बी सी। र यसको लागि टेक्स्ट बक्समा क्लिक गरौँ र त्यसपछि यहाँ ए लेखेर हेरौँ। यो टेक्स्ट बक्सको फर्म्याट पनि हेरौँ एकचोटि। फर्म्याट टेक्स्ट बक्स, यसको टेक्स्ट बक्समा क्लिक गरौँ। स्पेस सबैतिरबाट जिरै बनाइदिउँ, ओके गरौँ। अब अलिकति चाहिँ यसरी तान्दाखेरि सजिलो हुन्छ। अब हामीलाई बी चाहियो। हामी बी लेखिरहनु पर्दैन, यसै यही यसलाई कन्ट्रोल थिचेर ड्र्याग गर्छौँ माउसले थिचेर। अब यो ए को सट्टामा चाहिँ अब बी लेख्छौँ, अब बी भयो। र त्यसै गरी फेरि बीलाई यसरी कन्ट्रोल थिचेर ड्र्यागिङ गऱ्यौँ भने यहाँ कपी भएर जान्छ अनि यो बीलाई चाहिँ सी बनायो भने भइहाल्छ। र यसरी ए बी सी आयो। र अघि जस्तै यो एबिसीलाई पनि फेरि ग्रुप गरेर हेरौँ, किनभने सार्न सजिलो हुन्छ। फेरि एकचोटि मैले सेलेक्ट गरेँ, सिफ्ट थिचेर, सिफ्टसँग triangle B C right click गरेँ र ग्रुप गरेँ। अब हेरौँ यो कति सजिलै चाहिँ सर्छ भनेर। अब जस्तो कि यसमा एउटा सजिलो सुविधा चाहिँ के छ भने यो ट्रायङ्गलमा तिनवटा साइडहरू छ होइन। अब यहाँ चाहिँ हामीले अब जस्तो एबी भन्ने रेखा चाहिँ 7 सेन्टिमिटर छ, मानौँ 7 सेन्टिमिटर छ र 7 सेन्टिमिटर लेखौँ। टेक्स्ट बक्समा जाउँ अथवा त ठिकै छ, 7 सेन्टिमिटर। 7 सेन्टिमिटर मैले लेखेँ। र यसको सजिलो चाहिँ कुरो के भन्दा यसलाई यसरी घुमाउँदाखेरि जता पनि यो घुम्छ अर्थात् रोटेट हुन्छ होइन। यसरी यो सजिलो भएको कारणले गर्दाखेरि यो चाहिँ मैले यहाँ लेखेँ। जस्तो अब यो एसी लाइन चाहिँ अब मानौँ 6 सेन्टिमिटर छ भने अब यसलाई टेक्स्ट बक्समा क्लिक गर्ने, त्यसपछि 6 cm चाहिँ हामीले टाइप गऱ्यौँ र अब यसलाई यसरी नै रोटेट गर्न सक्छौँ। र हामीले यहाँ ल्याउन सक्छौँ हैन। अब अलि राम्रोसँग रोटेट गरौँ, अझै भएको छैन। अब फेरि यसलाई अघि जस्तै सिफ्ट कीले सेलेक्ट गर्दै जाउँ ट्रायङ्गलसँग र यसलाई फेरि ग्रुप गरौँ। र अब यसलाई हामीले माइक्रोसफ्ट वर्डमा लानुपर्नेछ र त्यसको लागि सबभन्दा पहिला हामी के गर्छौँ भन्दा यो फिगरमा राइट क्लिक गर्छौँ अनि सेभ एज पिक्चरमा क्लिक गर्छौँ र सेभ एज पिक्चरमा यसको चाहिँ कुनै एउटा नाम राख्छौँ र यसलाई सेभ गर्छौँ। ट्रायङ्गल 1 मैले नाम राखेँ र त्यसपछि यसलाई जस्तो मैले अहिले जेपिइजी फर्म्याटमा चाहिँ सेभ गर्दैछु, यो सेभ भयो र यसलाई मैले क्लोज गरेँ र हामीलाई अब त्यो फिगर यहाँ ल्याउनु छ। अब हामीले सेभ गरेको फिगर खोजौँ, यो यहाँ आएर सेभ भएको छ, यसलाई कपी गरौँ र हाम्रो यो डकुमेन्टमा ल्याएर पेस्ट गरौँ। अब यसरी यो ट्रायङ्गल चाहिँ यहाँ सजिलै आउन सकेको छ। र मैले यो तरिकाको बारेमा किन कुरा गरेँ भन्दाखेरि वास्तवमा यो माइक्रोसफ्ट वर्डमै टाइप गरेर यो जस्तो 7 सेन्टिमिटर 6 सेन्टिमिटर छ नि त्यसलाई रोटेट गराउन मिल्दैन। त्यसैले गर्दाखेरि चाहिँ मैले यो माइक्रोसफ्ट पब्लिसरबाट चाहिँ गरेको हुँ। र यसरी यो विधिबाट चाहिँ यस्ता ट्रायङ्गलहरू अर्थात् ज्योमेट्रिक फिगरहरू चाहिँ खिच्न सकिन्छ, ड्रइङ गर्न सकिन्छ। र यसलाई म क्लोज गर्न जाँदैछु। अब।